इमाडोलको प्राइम लोकेसन इमाडोल शीतल हाइटमा 4 आनामा बनेको फुल फर्निस सेमी बङ्लो घर बिक्रीमा, सँगै तिनवटा घर बनेको मध्येमा दुईटा घर चाहिँ अलरेडी बिक्री भइसकेको छ। हजुरको लागि भनेर मैले यो घर लिएर आइसकेको छु। दक्षिण मोडाको रहेको 13 फिटे ढलान बाटोको एक्सेस रहेको फुल फर्निचर सहितको रहेको यो घर कस्तो छ तपाईँले म भित्रै गएर देखाउँछु, आउनुहोस् हेर्नुहोस् है। तपाईँले यो घरमा प्रवेश गर्ने बित्तिकै एउटा हाइलक्ससम्म गाडी मजाले पार्किङ गर्न सक्ने पार्किङ स्पेस रहेको छ भने सँगै तपाईँले दुई चारवटा बाइक राख्न मिल्ने सानो वाटर फाउन्टेन पनि रहेको यो घर तपाईँले यो साइड तपाईँले ग्राउन्ड फ्लोर भने सेपरेटली भाडामा दिन सक्नुहुन्छ, जुन चाहिँ 1 BHK रहेको छ भने तपाईँलाई म आफू बस्ने स्पेसमा देखाउँछु। ल हेर्नुहोस्, आफू बस्ने स्पेसको मेन प्रवेशद्वार अष्टमङ्गलको ढोका रहेको छ भने तपाईँले म भित्रै गएर देखाउँछु, आउनुहोस्। यो साइडमा तपाईँले खानेपानी ट्याङ्की र जुत्ता ऱ्याक पाउन सक्नुहुन्छ भने भर्याङको पार्टमा सिसौको पार्केटिङ गरिएको काठको रेलिङ भएको, ल हेर्नुहोस् साइड साइडको लाइट कलरहरू पनि एकदमै ब्युटिफुल रहेको यो घर तपाईँले एकै ठाउँमा चाहिँ किचन, लिभिङ र डाइनिङ पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यो फर्स्ट फ्लोरको लिभिङ रुम हेर्नुहोस् है, यस्तो स्ट्यान्डर्ड साइजको दक्षिणको घाम लाग्ने तपाईँले यतापट्टि टिभी क्याबिनेट सहितको रहेको यो लिभिङ रुम पाउनुभयो भने सँगै तपाईँले किचन डाइनिङ पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यो रह्यो हाम्रो किचन डाइनिङको स्पेस। ल हेर्नुहोस्, मजाले पूर्व फर्केर खाना पकाउन मिल्ने, यतापट्टि फ्रिजको लागि स्पेस भएको भने देख्न सक्नुहुनेछ। अगाडिपट्टि हाम्रो डाइनिङको पार्ट, ल हेर्नुहोस्, अगाडिपट्टि टक्क सामानहरू राख्न मिल्ने, सजाउन मिल्ने त्यो तपाईँले यो साइड डाइनिङ पाउनुभयो भने यस्तो राम्रो किचन डाइनिङ रहेको छ भने फर्स्ट फ्लोरमा सँगै तपाईँले दक्षिणको घाम लाग्ने यो रह्यो हाम्रो बेडरुम। काम फिनिसिङको क्रममा रहेको छ, तपाईँको भुइँमा पार्केटिङ हुन पाइन्छ, बेड दराज अलरेडी लगाइसकेको छ भने यो साइडमा तपाईँले बरन्डा पनि पाउन सक्नुहुनेछ भने तपाईँले यो घरमा टोटल दुईटा अट्याच बाथरुम सहितको बेडरुम पाउन सक्नुहुनेछ। एकदमै हाइट एरिया, सबैले रुचाइरहेको एरिया, इमाडोल शीतल हाइटमा रहेको यो घर तपाईँले टप फ्लोरमा आएपछि पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यो ओपन टेरेस स्पेस, माथि टफन ग्लास रहेको, आरामले दक्षिणको घाम तापेर बस्न मिल्ने यो स्पेस रहेको छ भने सँगै यो फ्लोरमा तिनवटा बेडरुम पाउन सक्नुहुनेछ। यो रह्यो हाम्रो फर्स्ट बेडरुम। ल हेर्नुहोस् है, टप फ्लोरको। ल हेर्नुहोस्, यतापट्टि अट्याच बाथरुम रहेको छ, जुन चाहिँ बाथटब सहितको रहेको यो मास्टर बेडरुम रहेको छ, दक्षिणको घाम लाग्ने यो फर्स्ट बेडरुम भयो भने सँगै तपाईँले अर्को दुईटा बेडरुम पाउन सक्नुहुनेछ। यो रह्यो हाम्रो यतापट्टि साइडमा कमन बाथरुम रहेको छ भने तपाईँले यो बेडरुममा पनि अट्याच बाथरुम सहितको पाउन सक्नुहुन्छ। यतापट्टि सेटिङ दराज, यतापट्टि पूर्व सिरानी गरेको बेड रहेको छ। यस्तो राम्रो यो बेडरुम रह्यो भने सँगै तपाईँले अर्को बेडरुम पाउन सक्नुहुनेछ है। हेर्नुहोस् है, यस्तो मिलेको दुईटा बेडरुममा अट्याच बाथरुम सहितको रहेको, प्रत्येक रुमहरू एकदमै उज्यालो उज्यालो रहेको। ल हेर्नुहोस्, यता सेटिङ दराज, यो पूर्व फर्केको बेड, वास्तुले पनि पर्फेक्टली मिलेको एकदमै हाइट एरिया, शीतल हाइटमा रहेको एकदमै भिआइपी एरियामा रहेको यो घर। अहिले हजुरलाई म यो घरको छतमा लगेर देखाउँछु। छतमा आएपछि पनि तपाईँले पूजा कोठा यतापट्टि पाउनुहुनेछ। ल हेर्नुहोस्, यो सानो पूजा कोठा रहेको छ भने सँगै ल हेर्नुहोस्, यो छतको स्पेस पनि एकदमै ठुलो, सानोतिनो पार्टी आफ्नै घरमा मिल्ने, यतापट्टितिर पनि तपाईँले गमलाहरू राख्न मिल्ने, यतापट्टि पनि गमला राख्न मिल्ने गरी बनाइएको। यो साइडमा तपाईँले सानो धाराको स्पेस पाउनुभयो भने यो साइडमा तपाईँले वासिङ मेसिनको लागि पनि स्पेस राखिदिएको। ल हेर्नुहोस् है, म तपाईँलाई यो घरको छतमै गएर देखाउँछु। एकदमै हाइट एरियामा रहेको घर रहेको छ। ल हेर्नुहोस्, काठमाडौँको 360 डिग्रीको भ्यू देखिने ठाउँ, एकदमै हाइट एरिया, एकदमै पिसफुल एरिया, इमाडोल शीतल हाइटमा, जहाँ चाहिँ तपाईँले दिनौँ जस्तो घर बिक्री हुने एरियामा यस्तो राम्रो घर आइसकेको छ। यदि हजुरले पनि यो घर लिन चाहनुहुन्छ र यो घरको साइट भिजिट गर्न चाहनुहुन्छ भने तत्कालै स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर यो घरको साइट भिजिट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।